पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 5 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्य गतिविधि तथा आगामी योजनाबारे वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी वडा नम्बर 5 भेलुखेलमा निर्माण भइरहेको पार्किङ क्षेत्र बारेमा एक रिपोर्ट सुन्नेछौँ। साथै वडाले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीको सुझाव आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले आफ्ना सबै वडा मार्फत स्थानीय सरकारको मूल मर्म अनुरूप नागरिकलाई सहज, प्रभावकारी तथा गुणस्तरीय सेवा प्रवाह गर्दै शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सम्पदा संरक्षण, वातावरण संरक्षण, कृषि प्रवर्धन, सामाजिक सुरक्षा तथा सांस्कृतिक विकासका विविध कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा वडा नम्बर 5 ले आर्थिक वर्ष 2082-83 मा स्थानीय आवश्यकता, जनचाहना तथा विकासका प्राथमिकतालाई केन्द्रमा राखी विभिन्न विकास निर्माण तथा सामाजिक उत्थानका कार्यक्रमहरू सफलतापूर्वक कार्यान्वयन गरेको छ। वडाभित्रका सडक, गल्ली, ढल तथा अन्य सार्वजनिक पूर्वाधारहरूको निर्माण, मर्मत तथा स्तरोन्नतिका कार्य सम्पन्न गरिनुका साथै सरसफाई तथा वातावरण संरक्षण सम्बन्धी अभियानहरू प्रभावकारी रूपमा सञ्चालन गरिएका छन्। वडामा रहेका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण, पुनः निर्माण तथा प्रवर्धनलाई विशेष प्राथमिकता दिँदै आवश्यक कार्यक्रमहरू वडा मार्फत कार्यान्वयन गरिएका छन्। शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि, विद्यार्थी प्रोत्साहन तथा शैक्षिक सामग्री सहयोगका कार्यक्रम सञ्चालन गरिएका छन् भने स्वास्थ्य क्षेत्रमा खोप अभियान, पोषण प्रवर्धन, स्वास्थ्य सचेतना तथा ज्येष्ठ नागरिक लक्षित स्वास्थ्य सेवा सम्बन्धी विविध गतिविधिहरू प्रभावकारी रूपमा सम्पन्न गरिएका छन्। त्यसैगरी यस वडा मार्फत महिला, युवा तथा बालबालिकाको क्षमता अभिवृद्धि, सिपमूलक तालिम, सामाजिक सुरक्षा भत्ता वितरण, विपन्न तथा असहाय नागरिकलाई आवश्यक सहयोग, विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू समेत सञ्चालन गरी समावेशी तथा उत्तरदायी स्थानीय शासनलाई सुदृढ बनाउने प्रयास पनि गरिएका छन्। आगामी अवधिमा वडा नम्बर 5 ले सडक तथा ढल पूर्वाधारको थप विस्तार र स्तरोन्नति, सम्पदा संरक्षण तथा पर्यटन प्रवर्धन, खानेपानी तथा सरसफाई सेवाको सुदृढीकरण, विद्यालय तथा स्वास्थ्य संस्थाको क्षमता अभिवृद्धि, महिला तथा युवाको उद्यमशीलता विकास, सूचना प्रविधि मैत्री सेवा प्रवाह तथा विपद प्रतिरोधी पूर्वाधार विकासलाई उच्च प्राथमिकताका साथ अघि बढाउने योजना बनाएको छ। आर्थिक वर्ष 2082-83 मा वडा नम्बर 5ले भौतिक पूर्वाधार, सामाजिक विकास, सांस्कृतिक संरक्षण तथा सुशासनका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। आगामी दिनमा समेत नागरिक मैत्री, व्यवस्थित, समृद्ध र दिगो विकासयुक्त वडा निर्माण गर्ने दृढ लक्ष्यका साथ वडा आफ्नो कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अघि बढिरहेको छ। यसै सेरोफेरोमा रहेर भक्तपुर नगरपालिका वडा नम्बर 5 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्य गतिविधि तथा आगामी योजनाबारे वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा विगतका केही श्रृङ्खलाहरूदेखि हामीले जोड्दै आएको आर्थिक वर्ष 2082-83 को आर्थिक समीक्षा, विशेष गरी वडागत तहमा भएका विभिन्न विकास निर्माणका गतिविधि सँगसँगै जनताको सरोकार र चासो गुनासोसँग सम्बन्धित भएर हामीले विभिन्न कुराकानीहरू जोडिरहेका छौँ र आजको बसाइमा हामी वडा नम्बर 5सँग सम्बन्धित रहेर विभिन्न कुराकानी जोडिरहेका छौँ र वडा नम्बर 5 को सेरोफेरोमा रहेर हामी कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सोही वडाका वडाध्यक्ष योगेन्द्रमान बिजुक्छे। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद रविन्द्र सर।
विशेष गरी 2082 सालको श्रावणदेखि अहिले 83 को लगभग हामी असारको उत्तरार्धमा छौँ। अहिलेसम्म आइपुग्दाखेरि हामीले गरेको प्रमुख गतिविधिलाई एकचोटि सरसर्ती निहालिदिनुहोस् न, कस्तो भयो हाम्रो गतिविधिहरू?
सर्वप्रथम त रविन्द्रजीलाई धेरै धेरै धन्यवाद। प्रत्येक वर्ष नै श्रावणदेखि सुरु भएर असारमा अन्त हुने आर्थिक वर्षको जुन तपाईँले कुरा गर्नुभयो, करिब करिब धेरै कामहरू एउटै खालका हुन्छन् होइन। त्यो बाहेक अनि सर्टेन कुराहरू चाहिँ फरक फरक कामहरू पनि हुन्छन्। जस्तो कि हाम्रै नगरपालिकाले निर्णय गरेका अथवा नीति तथा कार्यक्रम तय गरेका नीति तथा कार्यक्रम अन्तर्गत रहेर नै हामी वडामा काम गर्छौँ। र वडामा पनि मुख्य कामहरू भनेको निर्माणका कामहरू हुन्छन्, पुनर्निर्माणका कामहरू हुन्छन् होइन, बाटो मर्मतका कामहरू हुन्छन्। ती सबै कुराहरू भनेको कन्टिन्युसली निरन्तर भइराख्ने कामहरू भयो। त्यसबाहेक शिक्षा स्वास्थ्यका सँग सम्बन्धित कामहरू पनि हुन्छन्, स्वास्थ्य शिविरहरू पनि हुन्छन् होइन। पहिला पहिलाका वर्षमा जसरी भएको हो, यो वर्ष पनि हामीले समग्र रूपमा कामले सम्पन्न गरेका हौँ। र ती नियमित रूपमा हुने कामहरू बाहेक पनि जस्तो कि पार्किङको 2-3 वर्षदेखि नै काम भइराखेको हो होइन। त्यो काम यसपालि चाहिँ करिब करिब निर्माणको काम अन्तिम चरणमै पुग्यो। अब खालि सिसिटिभीहरू यस्तो मात्र जडान गर्न बाँकी छ, माइकिङहरू राख्न बाँकी छ होइन। त्यो बाहेक चाहिँ अरू निर्माणका कामहरू मलाई लाग्छ त्यो सबै सक्यो। यो हाम्रो वडाको लागि एउटा ठुलो प्रोजेक्ट हो भन्नमा फरक छैन। र त्यसरी नै अर्को धेरै कन्सर्नको विषय हुने धेरैले भन्ने खोलाको बारेमा भयो होइन। अब हामी कहाँ जुन यो घाट छ, चुपिंघाट छ, चुपिंघाटको खोला भनेको 7वटाबाट बगेर 5वटा हुँदै 4वटामा जान्छ होइन। तिनैवटासँग समन्वय गरेर पनि यो पुरा खोला माथि 1वटादेखि 10वटासम्मकै खोला सफा गर्ने काम पनि निरन्तर भइराखेकोले हाम्रो पार्टमा पनि त्यो परेको छ। र विगत 2 वर्षदेखि त्यो खोला सफा गरेको कारणले गर्दाखेरि त्यो ढुक्क परेको छैन। र बाहिर खोला नदेखिए पनि एउटा कालाचा भन्ने छ हाम्रो वडामा, कालाचा भन्ने एउटा सानो छ, हेर्दाखेरि त्यो केही नदेखिने, घरको बिचमा पर्ने, तर बाढी आयो भने त्यसले चाहिँ धेरै क्षति पुर्याउने हामीले 3 वर्ष अगाडि हामीले अनुभव गऱ्यौँ। त्यो हिसाबमा त्यहाँका सम्बन्धित मानिसहरूको गुनासो आइसकेपछि हामीले नगरपालिकामा एउटा बैठक पनि बस्यौँ र नगरपालिकामा बैठकमा डेपुटी मेयर म्याम पनि हुनुहुन्थ्यो र उहाँले पनि त्यो अब्जर्भेसन गरिसकेपछि ए यो ठाउँ त अलि राम्रोसँग बनाउनु पर्ने रहेछ, हेर्दाखेरि खोला केही पनि नदेखिने, तर बाढी आयो भने त्यसले चाहिँ घरमा सबै डुबान गर्ने रहेछ। त्यसको लागि पनि यो वर्ष जुन जुन घरमा अलिक क्षति पुग्ने खालको छ त्यो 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 अब अवस्था अब त्यो खतरा त्यहाँनिर रहेन। करिब करिब यो वर्ष नै अहिले भर्खरै मात्र सकिएको हो, त्यहाँ रिटेनिङ वालको काम सकिसकेको छ। र समग्र रूपमा हेर्दाखेरि यो पुनर्निर्माण, निर्माण, मठ मन्दिरको कामहरू पनि र ढुङ्गा छपाईको कामहरू पुरानो वर्षहरूमा जसरी सम्पन्न भयो यसरी नै बिना व्यवधान सम्पन्न भएको म तपाईँलाई अवगत गराउन चाहेँ।
ओके, अब विशेषतः तपाईँले भन्नुभयो जस्तो विकास निर्माणका गतिविधिमै जनताको प्रत्यक्ष सरोकार रहने गर्दछ र यो सँगसँगै अन्य गतिविधि जो जनताको शिक्षा, स्वास्थ्य र अन्य सरसफाइका गतिविधिमा पनि थोरै कुराहरू जोडिदिनु भयो। र हामीले अब जुन योजना 82 सालको श्रावणमा हामीले सुरु गऱ्यौँ जुन एउटा सोच अनुसार, र अहिले यो आर्थिक वर्षको अन्तमै आइसक्यौँ। यहाँसम्म आइपुग्दाखेरि हामीले बनाएको योजना अनुरूप काम कतिको भयो, सम्पूर्ण रूपमा सम्पन्न भए कि भएनन्, या केही नयाँ योजनाहरू हामी थप गरिरहेका छौँ, के छ अवस्था?
मैले अघि नै तपाईँलाई जानकारी गराएँ, निवेदन गरेँ। करिब करिब हामी के गर्छौँ भन्दाखेरि अब यो वर्ष वडामा चाहिँ हामी 10वटा कामको लागि हामीसँग बजेट छ भने हामी करिब करिब 13वटा 14वटा राखिरहेको छौँ। किन भन्दाखेरि जुन 10वटा लिस्ट हामीले बनायो भने विविध कारणले गर्दाखेरि कुनै कुनै काम गर्न नसकिने हुन्छ होइन, त्यो काम गर्न नसकेका पनि छन्। जस्तो कि त्यही प्राविधिक कारणले गर्दाखेरि कुनै कुनै नगरपालिकाको बजेट मात्र होइन, कुनै कुनै प्रदेशको बजेट पनि हुन्छ। जस्तो यसपालि हामीले गर्नै खोजेको तर विभिन्न कारण नभएको एउटा चाहिँ यो गोसाइँ हिटी भन्ने वडा नम्बर 5 कै सिद्धि स्मृति हस्पिटलको अपोजिटमा छ। त्यो काम चाहिँ उता प्रदेशमा जाँदा जाँदै हाम्रो उपभोक्ता समितिका साथीहरूले बस्दा बस्दै पनि र त्यसको नेचर अलिकति फरक रहेछ। पैसा आफैले राखेर पहिला काम गर्नुपर्ने अनि सबै सकेपछि पैसा क्लेम गर्नुपर्ने रहेछ। भनेको पैसा 10 लाख पैसा अगाडि राखेर काम गर्ने कसले भनेको त्यो हाम्रो नगरपालिकाको भन्दा नितान्त भिन्न भिन्न खालको चाहिँ त्यो नेचर भएकोले त्यो काम यसपालि हुन सकेन। त्यो दुःखदपूर्ण कुराहरू भएन। त्यस कारणले समग्र रूपमा हामीले जति पनि प्लानिङ गरेको छौँ, जति पनि तय गरेका छौँ, त्यो चाहिँ काम भयो नै। र चाहिँ अघि भने जस्तै 10वटा काम गर्छु भनेर हामीले लिस्ट बनायौँ भने हामी 13वटा बनाउँछौँ। विविध कारणले त्यो नहुन सक्छ अनि त्यो 11 नम्बरको 12 नम्बरको छुने त्यो काम पनि यसपालि भयो। यसपालि अलिकति 10 लाख बजेट थप पनि आयो, भनेको 80 लाख बजेट आयो। त्यसले गर्दाखेरि धेरै कामहरू भ्यायो। त्यो हिसाबमा कामै गर्न नसकेको भन्ने हुँदैन। कामै गर्न नसकेको भनेको विविध कारणले गर्दाखेरि त्यहाँको स्थानीय मान्छेहरू जागरुक भएनन्, उनीहरूले वास्ता गरेनन् होइन, त्यो कारणले पनि कामहरू हुन नसकेको छ। तर मोर देन 95% काम मजासँग सरल रूपमै बिना व्यवधानै सकेको म तपाईँलाई जानकारी गराएँ मैले।
अब यो आर्थिक वर्षको समाप्ति सँगसँगै नयाँ आर्थिक वर्षको तयारीका कुराहरू पनि आइरहे, योजनाहरू पनि तपाईँले बनाउँदै हुनुहुन्छ। तपाईँहरूले वडागत तहमा या नगर स्तरीय बजेटका लागि, वडा स्तरीय बजेटका लागि अब आगामी आर्थिक वर्षका लागि अब यो यो गर्न सकिन्छ र जनताहरूले दिएको राय सुझावको आधारमा सामान्य के छ हाम्रो खाका, कस्तो तयारी हुँदैछ?
अहिले हामीले वडामा यो जुन 83-84 को लागि नीति तथा कार्यक्रम निर्माण गर्ने सम्बन्धमा, तयार गर्ने सम्बन्धमा वडावासीसँग छलफल गर्दाखेरि धेरै नयाँ कुराहरू पनि आएका छन्। विशेष गरेर उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि कमसेकम हामीले चाहिँ सम्पदा संस्कृतिका बारेमा जति पनि कुरा गरिराखेको छन् त्यसमा हामी पर्फेक्ट भइसक्यौँ। अब हामीले पाँचले मन्दिर बनाउनु परे पनि होइन, भैरवनाथ मन्दिर बनाउनु परे पनि, फल्चा बनाउनु परे पनि, गैती बनाउनु परे पनि त्यसको लागि चाहिने सबै हामीसँग टेक्निकल अथवा आइडियाहरू होइन, स्किलहरू हामीसँग छ, त्यसमा चिन्ता गर्नु परेन। वास्तवमा यो मात्र पनि होइन, समय धेरै अगाडि बढिसक्यो, त्यस कारण नयाँ नयाँ कामहरू पनि गर्नुपर्छ भन्ने कुरा आइसक्यो। कस्तो नयाँ काम भने जस्तो कि हाम्रो वडाकै लागि नै चाहिने हो, हामी जनसमुदायको लागि नै चाहिने हो भने नम्बर 1 के हो भनेर हामीले छलफल गर्दै के निस्क्यो भने फायर हाइड्रेन्ट राख्नु पऱ्यो भन्नुभयो। मैले त्यो के भनेको के हो भने अनि उहाँले मजासँगै भन्नुभयो त्यो फायर हाइड्रेन्ट भनेको पनि सर हाम्रो एकदम साँघुरो गलीहरू छन् भक्तपुरमा, जुन ठाउँमा जुन गलीमा दमकल छिर्दैनन्, जुन ठाउँसम्म दमकल छिर्थ्यो त्यहाँसम्म दमकल आउँछ अनि त्यहाँ हामीले अलरेडी पाइप फिट गरेर राख्ने भनेको दमकलको पाइप त्यसमा जोड्छ अनि त्यो मान्छे मात्र जान्छ अनि उताबाट पाइप निकालेर त्यो पाइप भनेको हामीले अलग्ग पाइप बिछाइराखेको हुन्छ, अनि त्यो पाइपले चाहिँ आगो निभाउँदाखेरि धेरै चाँडै हुन्छ।
पहिले
त्यस कारण फायर हाइड्रेन्ट भनेको धेरै पैसा लाग्ने पनि होइन, हामीलाई थाहा नभएको तर अहिले जानकारी भएको त्यो कुरा पनि एकदम राम्रै हो। अब हामीले त्यो पार्टमा पनि हामीले कुन कुन वडामा कहाँ कहाँ साँघुरो गलीकोमा हामीले पाइप बिछाउन सकिन्छ अथवा फायर हाइड्रेन्ट राख्न सकिन्छ होइन, त्यस्तो कुराहरू पनि आएको छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा वडावासीले नै उठाएको बारेमा अहिले धेरै तपाईँले नगर अन्तर्नगर खेलकुद प्रतियोगिता गर्नुहुन्छ। अन्तर्नगर खेलकुद प्रतियोगितामा बाहिरको नगरका खेलाडीहरूलाई ल्याएर हामी यहाँ गरेर महोत्सव गरेर तिसौँ लाख पैसा खर्च गरेर त्यसको उपलब्धि भक्तपुरलाई के भयो भन्ने क्वेसन गर्यो। यसको हेर्दाखेरि हो पनि। त्यस कारण त्यो गर्नुको सट्टामा बरु भक्तपुरको खेलाडीहरूलाई नै प्रोत्साहन गर्ने भए, नयाँ नयाँ खेल सिकाउने भए, वडा वडामा भएका टिम क्लबलाई नै हामीले एक्टिभेट गरौँ, यहाँकै केटाकेटीलाई एक्टिभेट गरौँ, यहाँकै खेलाडीलाई प्रोत्साहन गरौँ भन्ने कुरा आएपछि त्यो दोस्रो कुरा भयो। त्यसले पनि मलाई स्ट्राइक गर्छ, हामीलाई धेरै राम्रो लागेको छ। त्यस कारणले गर्दाखेरि टिम क्लबहरूलाई टोल टोलमा भएका टिम क्लब पुस्तकालय जे छ त्यहाँ धेरै युवाहरू छन्, उनीहरूलाई एक्टिभेट गर्नको लागि नगरपालिका हेर्ने नीति ल्याएको छ। सायद त्यो नीति तथा कार्यक्रममा पनि आइसकेको छ। अबको वर्षहरूमा हरेक वडामा त्यो काम पनि अगाडि जान्छ जस्तो मलाई लाग्छ। अनि अर्को भनेको अब हामी कहाँ चाहिँ कल्चरलाई ट्रान्सफर गर्नको लागि, स्किल ट्रान्सफर गर्नको लागि ढेमा बजाउने, बाँसुरी बजाउनेहरू, नाच सिकाउने कामहरू भइरहेछ। तर त्यति मात्र पनि पुगेन, कल्चरको प्रिजर्भेसन त भयो। अब धेरै पुस्ताहरूमा त्यो ट्रान्सफर हुँदै जान्छ। तर अहिले त्यो बाहेक पनि अलिअलि बच्चाहरूको व्यक्तित्व विकासको लागि नयाँ नयाँ ट्रेनिङ पनि गर्नुपर्छ, तालिम पनि गर्नुपर्छ भन्ने कुरा भयो होइन। जस्तो कि त्यो एआई सम्बन्धित ट्रेनिङ होस्, अब हामीले अहिलेको डिजिटल वर्ल्डमा कसरी भिज्ने भन्ने कुरा होस् र आफ्नै व्यक्तित्व विकासको कुराहरू होस् है, त्यसमा पनि केही ट्रेनिङहरू गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ। अहिले केही केही ट्रेनिङहरू केही वडामा भयो, अरू वडामा गर्न बाँकी छ। मलाई लाग्छ अहिलेको 83-84 को बजेटमा र नीति तथा कार्यक्रममा ती कुराहरू व्यवस्थित भएर अगाडि जान्छ भन्ने मलाई लाग्छ।
अब विकास निर्माणकैसँग जोड्दाखेरि अहिले 5 वडामा अब आगामी आर्थिक वर्षको लागि हामीले यो यो काम गर्ने भन्ने त्यही अहिले गर्नै पर्ने र गर्न बाँकी छुटेको र अत्यावश्यक त्यस्तो केही छ?
धेरै ठुलो प्रोजेक्ट भनेको अब यो ट्रिटमेन्ट प्लान भन्छ नि, उपचार पोखरी, त्यो चाहिँ अहिलेसम्म पनि निर्माणाधीन छ।
हजुर,
त्यो मलाई पनि अपडेट छैन, तर म निर्माण त्यो बाटो हिँड्ने भएकोले त्यो निर्माण गरिराखेको म देख्छु होइन। तर सबभन्दा ठुलो प्रोजेक्ट भनेको त्यो हो। अर्को भनेको अब खोलालाई चाहिँ शुद्ध गर्नको लागि, खोलालाई सफा गर्नको लागि भनेको त्यो ठुलो अभियान हो। सायद मैले पहिलाको प्रोग्रामहरूमा पनि तपाईँलाई निवेदन गरेँ, मैले हनुमन्ते खोला सफा भनेको धेरैको चासोको कुरा पनि हो, तर हनुमन्ते खोला भनेको एउटा भक्तपुर नगरपालिकाले मात्रै गरेर हुँदैन होइन, अन्तरपालिकासँग समन्वय गरेर गर्नुपर्ने विषय भएकोले त्यो अलिक जटिल विषय नै हो।
हो, एकदम होइन।
त्यसमा चाहिँ अब सङ्घीय प्रदेश सबैको ध्यान पुग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ धेरै हाम्रो लागि भक्तपुरको लागि ठुलो च्यालेन्जको विषय हो जस्तो मलाई लाग्छ।
भक्तपुर नगरपालिका वडा नम्बर 5 को कुरा गरिराख्दाखेरि विशेष गरी हामीले बजार क्षेत्रको पनि, मूल बजारको पनि अझ बिचको मुटुको पाटो सुकुलढोका बजार हामी धेरैले सम्झिन्छौँ र धेरै जनताहरूले त्यो बजार हिँडडुल गर्ने र त्यहाँबाट किनमेलका कुराहरू पनि हुन्छ। र अब त्यो गरिरहँदाखेरि अलिकति खट्केको कुरामा अलिक व्यवस्थापनको पाटो पनि धेरै पटक गरिसक्यौँ र अब केही हदसम्म नगरपालिकाले व्यवस्थापनलाई चुनौतीका रूपमा भन्दा पनि अब सहजीकरण गर्ने अभ्यास पनि गर्न थालेको छ कि जस्तो पनि लाग्छ। तर यति हुँदाहुँदै पनि यो मूल बजारमा पनि बिचको यो पाटो गोलमडीदेखि तौमडीसम्मको बजार अलिक बढी भिडभाड हुने बजार हो र वडा नम्बर 5 मा पनि केही क्षेत्र यसमा पर्दछ जस्तो लाग्छ मलाई। त्यो हिसाबले हामीले यसलाई चाहिँ अलिकति चुनौतीको रूपमा अझ पुराना घरहरू, यो क्षतिग्रस्त भूकम्पले क्षति भएका घरहरू पनि एकाध घरहरू अझै पनि बाँकी छन् र यो पनि एउटा समस्याको रूपमा रह्यो, हामीले एउटा दागको रूपमा रह्यो। यो पनि समाधानको मलाई लाग्छ गर्नुपर्छ जस्तो लाग्छ। अर्को त्यहाँ अझै पनि जनताहरू सचेत भएनन् भन्ने गुनासो, नगरपालिकाले यति धेरै फोहोर व्यवस्थापनको उपायहरू अपनाइराख्दाखेरि पनि अहिले पनि अलिकति अफ टाइम भनौँ न, राति या बिहान चाँडै सफा नगर्दाको अवस्था चाहिँ एकदमै फोहोर देखिने अवस्था पनि हुँदो रहेछ। यो के छ अहिलेको अवस्था यसमा?
दुईवटा कुरा भयो, एउटा बजार व्यवस्थापनको कुरा उठाउनु भयो, एउटा फोहोर व्यवस्थापनको होइन।
हजुर,
पहिला बजार व्यवस्थापनको कुरा गर्दाखेरि 72 सालको भूकम्पपछि बजार शून्य भयो भन्ने कुरा आएछ।
हो,
हालाकि यद्यपि आजका दिनसम्म पनि बराबर मलाई आफैलाई पनि फेसबुकमा सेयर गरिराखेको हुन्छ, हेर्नुहोस् त यहाँ सुकुलढोका बजार यस्तो गुलजार बजार तपाईँले भन्नुभएको छ एकदम भक्तपुरको मुटु बजार यो होइन, यहाँ नै हालै त्यस्तो छ भनेर मलाई पनि फोटो पठाइरहेको हुन्छ।
खाली हो,
त्यसलाई हेर्दाखेरि नगरपालिकालाई मात्र यसमा अगाडि ल्याएर मिलिने जस्तो लाग्छ। नम्बर 1, त्यसको कारण बुझ्नुपर्छ जस्तो लाग्छ। 72 सालको भूकम्पपछि धेरै घरहरू क्षति भयो, त्यो एक्ज्याक्टली त्यो अहिलेसम्म पनि त्यो भग्नावशेषको रूपमा रहेको छ। र यद्यपि त्यहाँका सबै भन्न भनौँ मलाई लाग्छ 80% जनताहरू चाहिँ यो कोर एरियाबाट बाहिर छ। जब म आफै पनि भनौँ म लेबालीमा छु, म कान्छो भाइ म लेबालीमा छु, मेरो अर्को दाइहरू कोही चाहिँ सूर्यविनायक एरियामा छ, कोही कमलविनायक एरियामा छ, कोही देकोता एरियामा छ होइन, भनेको कोर एरियाबाट बाहिर भयो होइन।
गयो, विकेन्द्रित भइसक्यो हामी फेरि।
अब भइसक्यो, अब पुरानो घर पुग्न पनि पुग्दैन, त्यो यथास्थितिमा छ होइन। मलाई लाग्छ धेरैको के छ भन्दाखेरि जस्तो कि अब त्यही सुकुलढोका बजारमै ठ्याक्क पहिलाको अर्नीको सभा भवनबाट पूर्वतिर हान्ने बेलामा एउटा प्लास्टिक पसल छ, त्यसको भित्र गालाके गर्ने बेलामा नवदुर्गा देवभित्र आराम गर्ने ठाउँ एउटा छ, त्यसलाई चाहिँ दहीबिनाक भन्दो रहेछ। त्यो दहीबिनाकको अहिले भग्नावशेष मात्र छ होइन। त्यो ठाउँमा अहिले बजेट राखेर यसपालि हामीले त्यसलाई उत्खनन गरेर हेऱ्यौँ होइन, त्यहाँ केही जगहरू पनि फेला पर्यो। अब त्यहाँ पुनर्निर्माणको लागि त्यसको पुनर्निर्माणको लागि 42 52 लाख पैसा छुट्याइ पनि सकेको छ, अर्को वर्ष बन्नेछ। तर त्यो बन्ने सिलसिलामा दुईवटा अर्को घर रहेछ त्यहाँ धरापमा परेको थियो। त्यो घरको मान्छे सम्पर्कमा गर्दाखेरि एउटा घर त आइपुग्यो, हामी भड्काइदिन्छौँ, तपाईँले भनेको बेलामा भड्काइदिन्छौँ, तर त्यसको सँगैको मान्छे सबै अमेरिकामा छ भने अब त्यसले गर्दाखेरि धेरै काम रोक्यो होइन। भनेको यी कामहरू, यी बजारका कामहरूमा पनि नगरपालिकाको लागि मात्र होइन, नगरपालिकाले गरेर मात्र पनि होइन, अरू धेरै समस्याका अरू धेरै कारणहरूले पनि त्यो समस्यामा अड्किराखेको छ होइन। जहाँसम्म बजारको कुरा छ, बजार सिप भइसक्यो भन्छु म के। पुरानो बजार यथावत छ, तर तपाईँ च्यामासिङमा जानुहोस्, त्यहाँ भिडभाड, त्यहाँ भिडभाड छ।
छ, छिटै बजार छ, हो एकदम।
तपाईँ सूर्यविनायक जानुहोस्, कमलविनायक जानुहोस् होइन, वरिपरि सबै ठाउँमा भिड छ होइन।
कमल विनायकमै छ
त्यस कारणले यहाँको मान्छे सिप भएर अर्को ठाउँमा सिप भएको हो। त्यसको जबरजस्ती हामीले मान्छेलाई तान्ने कुरा पनि भएन। तर त्यसको विकल्प के हो त? पुरानो बजारलाई कसरी फेरि गुलजार बनाउने, कसरी चलायमान बनाउने भन्ने कुरामा अहिलेको नीति तथा कार्यक्रममा पनि बजार बजारमा, टोल टोलमा, गल्ली गल्लीमा चाहिँ मासिक रूपमा हुन्छ कि साप्ताहिक रूपमा हुन्छ कि के हाट बजार जस्तो त्यो चलाउने हो कि भनेर कुरा आइसकेको छ। हाम्रै वडामा पनि जस्तो विराटनगरभित्र हुन्छ कि त्यहाँ तुलाछीमा हुन्छ कि अहिले दुई तिनवटा चाहिँ हामी प्रस्तावहरू आइसक्यो, तर एकदम र प्रस्ताव छ, अहिले भर्खर खाका आइरहेछ। मैले भने तपाईँले चाहिँ मजासँग त्यो बनाउनुहोस् होइन, प्रस्ताव ल्याउनुहोस्, हामी छलफल गरेर यो चलाउन तयार छौँ भनिसक्यो होइन। त्यो एउटा उपाय हो, त्यसले गर्दाखेरि अर्को भइसक्छ होइन, त्यसले गर्दाखेरि अलिकति बजार गुलजार हुनसक्छ। अस्ति मलाई खबर आयो, म काठमाडौँमा थिएँ सर, यो वर्ल्ड म्युजिक फेस्टिभलको दिन हो, हामीले त्यो तुलाछी अघिको जुन बाटो अर्निको सभाभवनको बाटोमा, त्यही बाटोमा हामीले एउटा सानो यसरी के मेला जस्तो गरेको छ, हेर्न आउनुहोस् भने म काठमाडौँमा बेलुका त्यो दिन मलाई 5 बजे फोन गर्यो, कमसेकम 2 दिन अगाडि मलाई फोन गर्नु पर्ने तपाईँले भने मैले होइन। त्यो म्युजिक पसल छ त्यहाँ, वर्ल्ड म्युजिक फेस्टिभलको दिनमा हामी सानो गऱ्यौँ भने त्यसको रिपोर्टिङ मैले हेर्न पाएन, केही पनि हेर्न पाएन भन्दाखेरि यसरी अलिकति एक्टिभिटिज गर्नको लागि चलायमान भएको छ अहिले होइन। टोल टोलमा मान्छे जागर देखाएको छ। त्यो हिसाबमा मलाई लाग्छ यो 83-84 मा त्यो काममा चाहिँ धेरै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अलि मृत्यु प्राय भइसकेको बजारमा फेरि पुनरुत्थान हुन चाहिँ केही हेल्प गर्छ, सब सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ।
फेरि
म आशावादी छु यसमा।
अनि फोहोर व्यवस्थापनको कुरा अलिकति
अनि फोहोर व्यवस्थापन यो सँगसँगै जोड्दाखेरि अहिले बत्ती जडान गर्ने काम भइरहेछ। सूर्यमारी के भारवाचौक ढोकादेखि सूर्यमारी ढोकासम्म दायाँ साइडमा बत्ती राख्ने भनेर करिब करिब त्यो काम कम्प्लिट भइसक्यो। 99% कम्प्लिट भइसक्यो। एक दुईजनाले मेरो घरमा नराख्नु झिक्नु भनेको त्यो रोकिरहेको छ होइन। अब 6, 7, 8वटा बत्ती हामीसँग बाँकी छ, त्यो कहीँ कुनै बेला फिट गरौँला। अनि त्यो बत्ती देखाएर एउटा भिडियो सुटिङ गरिसकेपछि त्यहाँ फोहोर देखियो, यो फोहोर देखाउनलाई बत्ती राखेको हो भन्ने कुरा पनि आयो। फोहोर देखाउनलाई बत्ती राखेको होइन। अनि फोहोर व्यवस्थापनको बारेमा मैले बुझाएको कुरा के रहेछ भन्दाखेरि फोहोर बजारमा अहिले फोहोर बढाउने काम हुन्छ। म बसेको ठाउँ जस्तो कोर एरियाबाट बाहिर अहिले फोहोर सफा गर्न आउँदैन, कलेक्सन मात्र गर्छ।
आउँदैन, हो सही सही, बजार पनि टिप्छ, हो
तर बजारमा फोहोर बजार छ पनि, कलेक्सन पनि भन्छ। तर कलेक्सन गर्ने बेलामा एउटा नियम के बनायो भने नगरपालिका कुहिने र नकुहिनेलाई छुट्याउनुहोस्। तपाईँले फोहोर दिन सक्नुहुन्छ, तर कुहिने एउटामा नकुहिने एउटा छुट्याएर दिनुपर्छ। त्यो गयो भने सेग्रिगेसनको सजिलो हुन्छ भन्ने कुरा भएछ। तर बजारको मान्छेले के भनेर न्यु खोज्यो भन्दाखेरि मैले पर्टिकुलर उसलाई भनेर इङ्गित गर्न खोजेको होइन, होइन हामीले यो घर ल्याउने लिने भए लिउँ, म बाटोमा फ्याँकिदिन्छु भन्यो।
हो हो
त्यसरी बाटोमै फ्याँकेर गयो। त्यो भनेको असभ्यता हो अरे कि, त्यो भनेको सिभिक सेन्स अथवा नागरिक भावना नै छैन। नगरपालिकाले पैसा लिएको छ फोहोर उठाउनुको लागि, उसले उठाउनु परेन भन्ने कुरा चाहिँ एकदम यो सेन्सलेस कुरा हो होइन। कमन मान्छे अथवा सेन्स भएको मान्छेले भन्ने कुरा होइन। छुट्याउने सबभन्दा संसारमा ठुलो भनेको अहिले त्यो फोहोर मैला व्यवस्थापन हो। आज भर्खर पनि हाम्रो बिहान म 8 बजीदेखि त्यहाँ मिटिङमा थिएँ होइन। फोहोर व्यवस्थापनमा के के भइरहेछ भनेर हाम्रो सामान्य मिटिङ भएको थियो। सबभन्दा च्यालेन्जिङै त्यो पनि हो एउटा। त्यो हिसाबमा बजारको मान्छेहरूले, हामी नागरिकहरूले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि म बस्ने लिवाले जस्तो ठाउँमा जहाँ बाहिरका मान्छे धेरै आइरहेका छन्, जब नगरपालिकाको गाडी आउँछ उनीहरू लाइनमा बस्छन्, लाइनमा बसेर पोका पोका गरेर कुहिरेको नकुहिरेको छुट्याएर मजासँग दिन्छन्, त्यहाँ समस्या छैन।
हो सही।
तर बजारमा जो हामी सभ्य भन्छौँ, जसको सभ्यता धेरै अगाडि छ भन्छ, फोहोर कुहिने र नकुहिने छुट्याएर ल्याऊ भन्दाखेरि ल्याउन सक्दिनँ, म यहीँ बाटोमा फाल्छु भनेर फालेको छ। यो चाहिँ तत्कालै रोक्नुपर्छ। र म सबै नागरिक साथीहरूलाई पनि, वडावासीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, कृपया फोहोर व्यवस्थापन भनेको नगरपालिकाले मात्र गरेर सक्दैन। नगरपालिकाले गर्ने काममा हामीले चाहिँ हौसलेमा हैसियत गर्नुपर्छ। हामीले सपोर्ट गऱ्यौँ भने हाम्रै बजार फोहोर हुन्छ। नगरपालिकाको बेइज्जत हुने भने हामी मान्छेहरू यहाँका वडावासीहरूको बेइज्जत हुन्छ होइन। त्यस कारणले फोहोर व्यवस्थापनको लागि नगरपालिका धेरै खर्च पनि गरेर आएको छ, धेरै म्यान पावर पनि खटाइराखेको छ। त्यति हुँदा हुने पनि हाम्रो सहयोग भएन भने, वडावासीको सहयोग भएन भने यो काम अझ पनि नराम्रो हुन्छ र हाम्रै जुन सफा सुन्दर भक्तपुर हो त्यसको छविलाई धमिल्याउने काम मात्र हुन्छ। त्यसकारण सबै वडावासीहरूलाई चाहिँ यो नगरपालिकाको यो काममा, यो प्रयासमा चाहिँ तपाईँहरूले सहयोग पुर्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
श्रोताबेन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी आर्थिक वर्ष 82-83 को सन्दर्भमा वडागत समीक्षा गर्दैछौँ र वडा नम्बर 5 को सेरोफेरोमा रहेर अहिलेसम्म भएका विभिन्न विकास निर्माणका गतिविधिहरू र सँगसँगै आगामी आर्थिक वर्षका योजना र केही जनताको गुनासो र चासोको सन्दर्भमा केही कुराकानीहरू जोडिरहेका छौँ। लगभग कुराकानीको अन्तमा मैले एउटा विषय उठान गर्न चाहेँ। अब अघि सुरुमै पनि भन्नुभयो, अहिले हामी नयाँ आर्थिक वर्षका लागि नयाँ किसिमका योजनाहरू पनि बनाउँदैछौँ र अहिले भनिन्छ डिजिटलको समय हो र धेरै कुराहरू डिजिटलाइज गर्न सकिन्छ, अर्थात् अझ भनौँ अनलाइनबाट पनि धेरै कामहरू गर्न सकिन्छ। अब अन्य पालिकाहरूमा पनि यो अभ्यास सुरु भएकै छ। यद्यपि भक्तपुर नगरपालिका हामी आफैले आफैलाई एउटा एक किसिमको हामीसँग एउटा पहिचान भएको नगरपालिका र आधुनिकतासँग पनि वैज्ञानिक विज्ञानसँग पनि हामी नजिक जोड्न खोजिरहेको नगरपालिका भनिराख्दाखेरि केही क्षेत्रमा अनलाइनको अभ्यास चाहिँ सुरु भएको देखियो, जस्तै नक्साको अभ्यास, तर त्यो निरन्तरता भएन भन्ने पनि गुनासो आयो। र सँगसँगै वडागत रूपमा जस्तै विभिन्न घटनाहरू, यो जन्म मृत्यु दर्ता पनि अनलाइन गरिन्छ भन्ने पनि भयो, तर त्यो पनि फेरि प्रत्यक्ष रूपमा त्यहाँ नआइकन सम्पन्न नहुने पनि देखियो। र अरू चाहिँ अहिलेसम्म नगरपालिकाले डिजिटलाइज गरेन र यद्यपि नगरपालिकासँग त्यो चाहना हुँदाहुँदै पनि गरेन भन्ने कुरा भयो। र अहिलेसम्म आइपुग्दाखेरि पनि अब तपाईँकै कार्यकालको कुरा अब 84 सम्म अन्त्यसम्म आइपुग्दाखेरि अब लगभग सकिने बेला भयो, अन्तिम वर्ष भयो र अझै पनि यो कार्यकालमा पनि त्यस्तो कुनै ठोस कार्यक्रम भएन भन्ने कुनै गुनासो भयो।
अन्तिम
अब यो अन्तिम कार्यकालमा अन्तिम आर्थिक वर्षमा के छ यस्तो योजना जसलाई हामी अनलाइन डिजिटलाइज गर्ने योजना केही छ?
म निर्वाचित भएर गइसकेको सालदेखि अथवा दोस्रो सालमा यो कुरा बढी उठेको थियो। जस्तो कि धेरै कुराहरू चाहिँ अब अनलाइन गर्नु पर्यो, नक्सा पासमा धेरै नै दुःख भयो, आज एउटा आयो यो भएन भन्छ, यो ल्यायो फेरि अर्को खोइ भन्छ होइन। यसले धेरै जनगुनासो आएको कारणले गर्दा यसलाई डिजिटलाइज गर्नु पर्यो, अनलाइन सेवा गर्नु पर्यो भन्ने कुरा नउठेका होइन, त्यो भयो। अनि त्यहाँबाट अनलाइन पेमेन्टहरू कुराहरू भयो होइन। नगरपालिकाले पहिलो वर्षमा त्यो छलफल जारी गर्यो। अनि हाम्रै नगरपालिकाले कामको तौर तरिकामा अलिकति चेन्ज नभएको कारणले गर्दा पनि मलाई ढिलो जस्तो लाग्यो। नगरपालिका रियलाइज त गरिसक्यो यसलाई अनलाइनमा जानुपर्ने हो भनेर, तर अनलाइनमा जाँदाखेरि पुरानो सिस्टमबाट नयाँ सिस्टममा जाँदाखेरि मैले तपाईँलाई पहिला पनि भने हरेक चेन्जलाई हामीले अगाडि ल्याउन खोज्दाखेरि त्यो रेसिस्ट चाहिँ हुन्छ, यो भयो त्यो के गर्ने, यो भएपछि के गर्ने भन्ने कुराहरू आउँछ होइन। त्यो प्रयास नभएका होइन, तर हाम्रो नगरपालिकाले एउटा के नीति लियो भन्दाखेरि कमसेकम हरेक कुरामा हामी आत्मनिर्भर भएर अगाडि जानुपर्छ। सबै हामीले अरू कन्सल्टेन्सी दिँदाखेरि पैसा पनि धेरै खर्च हुन्छ, डेटाहरू पनि सबै उनीहरूसँग हुन्छ, हामीले यो कुरामा राम्रोसँग हेर्ने हो कि होइन भन्ने कुराहरू भएछ। त्यस कारणले यदि त्यो क्यापेसिटी हामीसँग छैन, हाम्रो म्यान पावर त्यसमा पुग्दैन भनौँ न, ख्वप इन्जिनियर कलेजमा धेरै इन्जिनियर साहेबहरू होला होइन, अरू अब इन्भाइरोमेन्टसँग सम्बन्धित धेरै मान्छेहरू होला, उनीहरूबाट पनि पुगेन भने अरू बाहिरको मान्छेसँग कन्सल्टेन्सी गर्नुपर्छ भन्ने एउटा धार पनि छ त्यहाँ होइन। होइन सबै कुराहरू हामीले नै गर्न पायो भने अरूको भर पर्नु परेन भन्ने कुरा भयो। त्यस कारण यो दुईवटा धारले गर्दाखेरि चाहिँ अलिकति काममा ढिलाइ भएको जस्तो लाग्छ। तर नगरपालिकाले अनलाइन नगर्ने, अनलाइन सेवामा नगर्ने भनेको होइन, तर काम चाहिँ ढिलो भएको हो। तर यदि हामीसँग नभएको क्यापेसिटी, हामीसँग नभएको स्किल, हामीसँग नभएको म्यान पावर भयो भने हामी बाहिरबाट पनि हायर गर्नुपर्छ, कन्सल्टेन्सीमा पनि गर्नुपर्छ भन्ने मान्यता छ। हाम्रै कन्सल्टेन्सीले अहिले हामीसँग भएको क्षमताको अपुग भएको कारणले गर्दाखेरि धेरै बजेट बाहिर गएको पनि छ। मेरै वडामा एउटा भएको छ, केटाबरु घाट भन्छ त्यसलाई। त्यसको अब एउटा पुल बनाउने भनेर 2 करोडको प्रदेशबाट बजेट आयो, अनि त्यसको डिजाइन कसले गर्यो भने ख्वप इन्जिनियर कलेज गरेर राख्यो भने होइन हो भनेर राख्यो। अनि खोइ कहाँ पुग्यो भन्दाखेरि त्यो स्केलको जुन 2 करोडको बजेट अथवा 3 करोडको बजेटको पुल छ, त्यो पुलको डिजाइन गर्ने क्षमता हामीसँग छैन भनिसकेपछि पैसा फर्क्यो। भनेको सबै हामीले गर्छु भन्दा भने पनि सर्टेन कुराहरू यस्तो छन् कि हाम्रो क्यापेसिटीमा बियोन्ड अरू क्यापेसिटी छ कि सबै स्किल हामीसँग छैन। यस्तो कुरामा चाहिँ हामीले कन्सल्टेन्सीले भए पनि हामी गुहार गर्नुपर्छ, उहाँलाई पे गरेर पनि गुहार्नुपर्छ भन्ने एउटा ऊ छ। त यसमा 100% चाहिँ हामी सफल भइसकेका छैन। मलाई लाग्छ अब चाहिँ त्यो रियलाइज भइसकेको छ। यदि हामीसँग त्यो क्यापेसिटी छैन भने बाहिरबाट पनि मान्छे हायर गरेर ल्याउनुपर्छ होइन, ल्याउनुपर्छ भन्ने हिसाब त आइरहेको छ। यो कारणले गर्दाखेरि चाहिँ स्लो भएको हो। तर डिजिटलाइजमा जाने, अनलाइन सेवामा जाने कुरामा चाहिँ विमति भएको जस्तो मलाई लाग्छ। यी कामहरूले गर्दाखेरि अलिक ढिलाइ भएको। तपाईँलाई थाहा छ फेरि नगरपालिका हो भने सेमी गभर्मेन्टै हो भने त्यो भएको हिसाबले त्यहाँ नियम कानुन सबै एउटा एउटा प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रिया पुरा गर्नको लागि टाइम जाने रहेछ।
एउटा मिटिङमा र अर्को मिटिङमा नयाँ कुरा आयो भने फेरि 2 महिना लाग्ने कि त्यो पार्टले ढिलो भएको हो। नभएमा अनलाइन सेवामा उपलब्ध गर्नुपर्छ भन्ने नगरपालिकाको मान्यता नै रहिरहेको छ।
हुन्छ, आजको यो विशेष बसाइमा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 5 को सेरोफेरोमा रहेर आर्थिक वर्ष 82-83 को समीक्षा सँगसँगै आगामी आर्थिक वर्षका लागि योजनाका विषयमा पनि कुराकानी गऱ्यौँ। अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा वडा नम्बर 5 को तर्फबाट के भन्न चाहनुहुन्छ?
धन्यवाद रविन्द्र सर। वडा नम्बर 5 मा यो वर्षमा जति पनि काम हामीले सफलतापूर्वक गऱ्यौँ र उपभोक्ता समितिमा बसेर सहयोग गर्नुहुने, बिना आफ्नो स्वार्थ सहयोग गर्नुहुने सबै वडावासी साथीभाइहरूलाई र नगरपालिकाले जुन नीति नियम अगाडि ल्याएको छ त्यसलाई सफल पार्नको लागि तपाईँको सौहार्दता, तपाईँहरूको सहभागिता र तपाईँको सहयोगको लागि म धेरै धेरै आभारी छु र वडा कार्यालयको तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र अघि भने जस्तै अहिले फोहोर व्यवस्थापन बजारमा एकदम समस्याको रूपमा आइरहेको छ र यदि हामी वडावासीहरूले नगरपालिकाको त्यो काममा होस्तेमा हैँसी नगर्ने हो भने हाम्रो बजार हामी फोहोर हामीले नै हेर्नुपर्ने हुन्छ। त्यो फोहोर हाम्रो घर आँगन अगाडि मात्र होइन, त्यसको मेसेज, त्यसको सन्देश नै बाहिर भक्तपुर सहर धेरै सफा भनेको होइन रहेछ भन्ने कुरा पनि हुन्छ होइन। त्यस कारणले नगरपालिकाले ल्याएको काम कारबाही अथवा योजनामा तपाईँहरूको साथ र सहयोग भोलिका दिनहरू पनि रहनेछन् भन्ने आशा गर्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि यो विशेष समय र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्कजु। सहरीकरणको तीव्र विस्तार, सवारी साधनको निरन्तर बढ्दो संख्या तथा सीमित सार्वजनिक खुला स्थानका कारण पार्किङ क्षेत्र निर्माण आजको प्रमुख आवश्यकता बनेको छ। व्यवस्थित पार्किङको अभावले सडक किनारमा जथाभावी सवारी साधन पार्क गर्ने प्रवृत्ति बढ्दै गएको छ, जसका कारण सवारी आवागमनमा अवरोध सृजना हुनुका साथै ट्राफिक जाम, दुर्घटनाको जोखिम, पैदल यात्रीको आवागमनमा असहजता तथा आपतकालीन सेवाको सञ्चालनमा समेत समस्या उत्पन्न हुने गरेको छ। विशेष गरी ऐतिहासिक तथा घना बस्ती भएका क्षेत्रहरूमा पार्किङको अभावले स्थानीय बासिन्दा, व्यवसायी तथा सेवा लिन आउने नागरिक सबैलाई दैनिक रूपमा कठिनाई भोग्नु परेको अवस्था छ। यस परिप्रेक्ष्यमा व्यवस्थित, सुरक्षित तथा पर्याप्त क्षमतायुक्त पार्किङ क्षेत्रको निर्माणले सवारी व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बजार क्षेत्रको आकर्षण बढाउने, पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने, वातावरणीय प्रदूषण न्यूनीकरण गर्ने तथा समग्र सहरी व्यवस्थापनलाई थप व्यवस्थित बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। तर पार्किङ क्षेत्र निर्माणका क्रममा उपयुक्त जग्गाको अभाव, उच्च जग्गा मूल्य, सीमित बजेट, ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, स्थानीय समुदायसँग समन्वय, कानुनी तथा प्राविधिक प्रक्रिया, वातावरणीय प्रभाव व्यवस्थापन तथा दीर्घकालीन सञ्चालन र मर्मत सम्भारका चुनौतीहरू भने विद्यमान छन्। विशेष गरी पुराना तथा घना सहरी बस्तीमा पर्याप्त खुला स्थानको अभावले बहुउद्देश्य वा बहुतले पार्किङ संरचना निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छ, जसका लागि पर्याप्त आर्थिक स्रोत, आधुनिक प्रविधि, दक्ष जनशक्ति तथा प्रभावकारी योजना आवश्यक पर्दछ। त्यसैले स्थानीय सरकार, सरोकारवाला निकाय, निजी क्षेत्र तथा स्थानीय समुदायबीचको सहकार्य, दीर्घकालीन सहरी योजना, वैज्ञानिक भू उपयोग व्यवस्थापन तथा दिगो पूर्वाधार विकासको अवधारणालाई आत्मसात गर्दै पार्किङ क्षेत्र निर्माणलाई प्राथमिकताका साथ अघि बढाउन सके मात्र व्यवस्थित, सुरक्षित, सुगम र नागरिक मैत्री सहरी वातावरण निर्माण गर्न सकिन्छ। भक्तपुर नगरपालिका वडा नम्बर 5 अन्तर्गतको भेलुखेल बिस्का जात्रा मनाइने एक ऐतिहासिक स्थल हो। यस स्थलमा जात्राको समयमा पार्किङ सम्बन्धी विविध समस्याहरू आउने गर्दछन्। सोही कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले भेलुखेलमा पार्किङ क्षेत्र निर्माण गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ।
यसै सन्दर्भमा वडा नम्बर 5 भेलुखेलमा निर्माण भइरहेको पार्किङ क्षेत्रका बारेमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुरको व्यस्त बजार क्षेत्रमा बढ्दो सवारी चाप र जथाभावी पार्किङको समस्यालाई समाधान गर्ने उद्देश्यले भक्तपुर नगरपालिका वडा नम्बर 5 भेलुखेलमा निर्माण भइरहेको व्यवस्थित पार्किङ स्थलको काम अन्तिम चरणमा पुगेको छ। बजार क्षेत्रमा दैनिक रूपमा आउने मोटरसाइकल, कार तथा अन्य सवारी साधनहरू जथाभावी रूपमा पार्किङ गरिँदा यातायात सञ्चालनमा कठिनाई हुनुका साथै सर्वसाधारणलाई समेत असहज अवस्था सिर्जना हुँदै आएको थियो। यही समस्यालाई मध्यनजर गर्दै सबै सवारी साधनलाई एकीकृत स्थानमा व्यवस्थापन गर्ने उद्देश्य सहित पार्किङ स्थल निर्माणको योजना अघि बढाइएको हो। भक्तपुर नगरपालिका तथा वडा कार्यालयको समन्वयमा सञ्चालन भइरहेको यस योजनाले बजार क्षेत्रमा आउने आन्तरिक तथा बाह्य प्रयोगकर्ता सवारी साधनलाई व्यवस्थित रूपमा पार्किङ गर्ने वातावरण सिर्जना गर्ने लक्ष्य रहेको भेलुखेलमा पार्किङ पूर्वाधार निर्माण कार्य उपभोक्ता समितिका अध्यक्ष रामप्रसाद फसिकवले बताउनु भएको छ।
यसको मुख्य उद्देश्य हामीलाई नगरपालिका अथवा वडाबाट जानकारी दिए अनुसार जाने यसमा जति पनि चाहिँ यो बजारमा पर्यटक आन्तरिक र बाह्य पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले जथाभावी चाहिँ यो पार्किङ गरेको हुनाले चाहिँ यिनीहरूलाई चाहिँ यो सबैलाई चाहिँ यो ठाउँमा ल्याएर जाने व्यवस्थित पार्किङ गराउने भन्ने उद्देश्य, मुख्य उद्देश्य यसको चाहिँ यो हामीले सुनेअनुसार यो थियो।
विभिन्न चरणमा पार्किङ पूर्वाधार सञ्चालन गरिएको बताइएको छ। नगरपालिकाले आफ्नै पहलमा बजेट विनियोजन गरी काम भइरहेको समेत भनिएको छ। पार्किङ निर्माणमा भएको थप खर्चबारे जानकारी दिँदै उपभोक्ता समितिका अध्यक्ष रामप्रसाद फसिकव।
हामीलाई चाहिँ पहिलो सुरुमा चाहिँ 51 लाखको चाहिँ बजेट छुट्याएको थियो। त्यसमा चाहिँ 28,49,533 रुपियाँ चाहिँ पहिलो चरण 64 पैसा चाहिँ पहिलो चरणको चाहिँ बजेट खर्च भएको थियो। दोस्रो चरणमा पनि चाहिँ 51 लाखको चाहिँ बजेट छुट्याएको थियो। तेस्रो चरणको चाहिँ अब जुन चाहिँ गेट र रेन्ज इङ्लेटको चाहिँ हामीले चाहिँ यो पछिको चरणमा हामीले चाहिँ काम गराउनु भयो। त्यसमा पनि चाहिँ 43 लाखको चाहिँ 4,33,000को चाहिँ बजेट पास भएर आएको थियो। त्यसमा हामीले यो काम चाहिँ यहाँ भएको देखेको जति काम गर्दाखेरि हामीले 3,68,896 रुपियाँ 83 पैसा खर्च भएर बाँकी पैसा चाहिँ हामीले त्यहीँ चाहिँ नगरपालिकामा चाहिँ फर्काउने गरेर हामीले यसको चाहिँ बजेट नपुग बजेट पनि पैसा पनि माग गरी हामीले चाहिँ हिसाब फोर्टेको पनि हामीले हिसाब बुझाइसकेको छु।
निर्माण कार्य सुरु हुनु अघि पार्किङ स्थलका लागि छनौट गरिएको क्षेत्र झारपातले ढाकिएको र खाल्डा खुल्दीले भरिएको अवस्थामा रहेको थियो। स्थानीय अग्रज तथा प्राविधिकहरूको सुझाव अनुसार सबैभन्दा पहिले ढल निकासको उचित व्यवस्थापनलाई प्राथमिकता दिएको र निकास व्यवस्थापनका लागि हिमपाइप बिछ्याएर माटो भरिएको भनिएको छ।
यो उपभोक्ता समिति गठन गरे लगतै हामी यो टिम यो ठाउँमा आएर हेर्न आउँदाखेरि यहाँ यो ठाउँमा कामै गर्न सक्ने हो कि होइन जस्तो एकदम भर्रगोल, कहीँ फोहोर, कहीँ चाहिँ खाल्डो, कहीँ चाहिँ झारपात हेर्दाखेरि नै हेर्न नलायकको थियो। तैपनि हामीले यहाँका त्यही सिलसिलामा यहाँका स्थानीय अग्रज दाईहरूलाई चाहिँ बोलाएर हामीले सोच्दाखेरि उहाँहरूले पहिला हामीलाई उहाँहरूले यो निकासको व्यवस्था गर्नुहोस् अनि मात्र चाहिँ तपाईँहरूले के काम गर्नुहोस् भन्नुभयो र त्यसै हामीलाई नगरपालिकाबाट चाहिँ हामीलाई जुन चाहिँ हामीलाई यसको चाहिँ बजेट हामीलाई सेन्ट्रल फाइनेन्समा चाहिँ हाम्रो खाता खोलेको थियो, त्यहाँ चाहिँ उहाँहरूले बजेट राखिदिनु भयो र पहिलो चरणको बजेट राखिदिएको हुने राखेको बजेट आउन साथ हामीले चाहिँ यहाँ हिमपाइपहरू चाहिँ बिछाएर यसमा माटो भर्ने कामहरू गरेँ। गर्दा गर्दै अनि माटो भरे अनि त्यहाँ यो डोजर ल्याएर त्यहाँ समाएर दुईतिर त्यहाँनिर पूर्व पश्चिम दुईतिर स्लोप राखेर फेरि दक्षिणतिर पनि चाहिँ हामीले यो पहिला चरणको चाहिँ उतापट्टि स्लोप तिनतिर स्लोप राखेर चाहिँ यो हामीले चाहिँ पहिला चाहिँ यो ढल निकासहरू चाहिँ बनाए। ढल निकास बनाए लगतै हामीले यसमा त्यो डोजर ल्याएर सम्म पारेर रोलरले पेलेर अनि पानी ल्याएर पानीले चाहिँ हामीलाई यसमा चाहिँ पानी भरेर रोलर पेलेर अनि रोलर पेलेर सँगै हामीले चाहिँ यसमा चाहिँ इँटा ल्याएर चाहिँ यसमा चाहिँ पहिला चाहिँ सोलिङ गरेँ। सोलिङ गरेपछि हामीले यसमा 10 र बालुवा मिस्त्रीहरूको चाहिँ सल्लाह अनुसार 10 र बालुवा राखेर यसमा चाहिँ हामीले ब्लक ल्याएर ब्लक छाप्ने काम गरेँ।
निर्माण कार्यको गुणस्तर कायम राख्न तथा निर्धारित समयमै सम्पन्न गर्न नियमित अनुगमनलाई विशेष महत्त्व दिएको छ। भक्तपुर नगरपालिकाका उपमेयरको संयोजकत्वमा रहेको अनुगमन टोलीले प्रत्येक बुधबार निर्माणस्थलको निरीक्षण गर्दै आवश्यक सुझाव तथा निर्देशन प्रदान गर्ने गरेको समेत भनिएको छ। अनुगमन टोलीको सुझावलाई आधार बनाएर निर्माण कार्य अगाडि बढाएको उपभोक्ता समितिले जनाएको छ।
अनुगमनमा त त्यहाँ हाम्रै त्यहाँ चाहिँ हरेक बुधबार चाहिँ उपमेयर म्याम जोशीज्यूको संयोजकत्वमा उहाँको टोली आउनु हरेक बुधबार आएर चाहिँ अनुगमन गर्नुहुन्छ। उहाँहरूले पनि हेरेर जानुहुन्छ अनि हामीलाई पनि चाहिँ उहाँहरूले चित्र नबुझेको काम यसरी गर भनेर भनेर जानुहुन्छ र हामीले पनि उहाँको सल्लाह अनुसार चाहिँ काम गर्दै गएको छु।
हाल सम्झौता अनुसारका अधिकांश निर्माण कार्य सम्पन्न भइसकेका छन्। सामान्य सरसफाई तथा धुलो व्यवस्थापनका केही काम मात्र बाँकी रहेको जनाइएको छ। सम्बन्धित पक्षका अनुसार अब केही दिनमै सम्पूर्ण कार्य पूर्ण रूपमा सम्पन्न हुने अवस्था रहेको भनिएको छ।
अबका दिनमा चाहिँ अब हामीले चाहिँ गरेको सम्झौता अनुसार हामीले चाहिँ यो काम सिधैकै भयो भने पनि हुन्छ। यही चाहिँ यो अलिकति जति पनि चाहिँ यो धुलो अलिअलि बाँकी भएको त्यो मात्र चाहिँ सफा गर्ने अलिअलि बाँकी छ, नत्र चाहिँ हामीलाई जति पनि अराएको काम चाहिँ सिधेको भयो भने पनि हुन्छ। अब हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ उहाँहरूले भनेअनुसार सबै चाहिँ हामीले चाहिँ गरिसक्यौँ होइन। अब चाहिँ हामीले चाहिँ वडा अध्यक्षज्यूले भन्नु भए अनुसार चाहिँ यो चाहिँ पार्किङ चाहिँ छिटो नै चाहिँ सञ्चालनमा आउला जस्तो छ। अब उहाँले हामीलाई भन्नुहुन्छ त्यहाँ छिटो यो सघाउनु, यहाँ चाहिँ यो काम चाहिँ हामीले चाहिँ जुन योजना राखेर काम गरेको त्यो सुरु नै गर्नु पर्यो भनेर उहाँहरूले बारम्बार भनिरहेको छ। हामीले पनि चाहिँ ल त ल भनेर चाहिँ हामीले पनि गरिसकेका छौँ। अब यही चाहिँ अब हाम्रो भनेको नि त्यहाँ एक दिनको भनौँ न, एक दिन त्यहाँ दुईजना मान्छेको चाहिँ एक दिनको चाहिँ काम बाँकी छ यहाँ।
व्यवस्थित पार्किङ स्थल निर्माण सम्पन्न भएसँगै बजार क्षेत्रको यातायात व्यवस्थापनमा सकारात्मक परिवर्तन आउने अपेक्षा गरिएको छ। जथाभावी पार्किङको समस्या न्यूनीकरण हुनुका साथै बजार क्षेत्र थप सुरक्षित, सफा र व्यवस्थित बन्ने विश्वास गरिएको छ। भक्तपुर नगरपालिकाको यो पहल स्थानीय पूर्वाधार व्यवस्थापन र सहरी सुशासनको दृष्टिले महत्त्वपूर्ण उदाहरणका रूपमा स्थापित हुने देखिन्छ। ख्वप सको लागि श्रीराम काशीस्वाको रिपोर्ट।
भक्तपुर नगरपालिका वडा नम्बर 5 ले वडावासीहरूको समग्र जीवनस्तर उकास्ने उद्देश्यका साथ सडक तथा पूर्वाधारको निर्माण र स्तरोन्नति, सरसफाई तथा वातावरण संरक्षण, शिक्षा र स्वास्थ्य सेवाको प्रवर्धन, सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, साथै ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको संरक्षण लगायत विभिन्न विकासमुखी तथा जनहितकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यी कार्यक्रमहरूको प्रभाव स्वरूप स्थानीय नागरिकहरूको दैनिक जीवनमा सहजता, आधारभूत सेवाहरूमा पहुँच तथा समुदायको सामाजिक तथा आर्थिक विकासमा सकारात्मक परिवर्तन देखिएको छ र अधिकांश वडावासीहरूले वडाको कार्य सम्पादनप्रति सन्तुष्टि व्यक्त गरेका छन्। साथै प्राप्त उपलब्धिहरूलाई अझ प्रभावकारी, दिगो, जनमैत्री बनाउन विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिनुका साथै स्थानीय आवश्यकता अनुरूप थप योजनाहरू सञ्चालन गर्नुपर्ने सुझाव समेत वडावासीहरूबाट प्राप्त भइरहेका छन्। यसै सन्दर्भमा वडा नम्बर 5 कार्यालयले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीहरूको सुझाव सुनौ आजको जनताको आवाजमा।
मेरो नाम चाहिँ सुनिल महतो हो। अनि म चाहिँ यो चासस्केल 5 नम्बर वडामा बस्छु।
अहिले चाहिँ म मेरो पेसा चाहिँ अहिले कृषिमै संलग्न छु। म चाहिँ मास्टर सकाएर बसेको छु बिजनेस म्यानेजमेन्टमा। म कृषि क्षेत्रमै भएकोले चाहिँ कृषिमा नै अब तालिमहरूको चाहिँ तालिम यो अनि बेमौसमी खेतीहरूको चाहिँ तालिमहरूको व्यवस्थाहरू दिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि यो जुन पढाइमा पनि अलि एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा नगरपालिकाले चाहिँ आयोजनाहरू ल्यायो भने चाहिँ राम्रो होला। अनि अरू चाहिँ यो नगरपालिकाले चाहिँ हाम्रो यो अनुसन्धान रिसर्चमा काम गर्नेहरूलाई चाहिँ फन्डिङहरूको व्यवस्था गरिदिएर नगरपालिकाकै टपिकमा यो विद्यार्थीहरू अनि यो कलेज सकाएर बसेकाहरू रिसर्च गर्ने इन्ट्रेस्ट भएकोहरूलाई चाहिँ नगरपालिकाले फन्डिङ गरेर चाहिँ सबै सेक्टरहरूमा चाहिँ रिसर्च एप्लाइड रिसर्च गराएको भए गराउने प्रपोजलहरू ल्याएको भए चाहिँ हुन्छ। वडामा त गरि नै राख्नु भएको छ। अब अरू चाहिँ अब वडामा कार्यक्रमहरू भएको चिजहरू चाहिँ जनचेतना चाहिँ अलि सबै ठाउँमा चाहिँ फैलिनु पर्यो जस्तो लाग्छ कि।
मेरो नाम चाहिँ शिवकुमार बेताल, म भक्तपुर नगरपालिका वडा नम्बर 5 क्वासेमा बस्छु। अब नगरपालिका प्लस वडाले गर्नुपर्ने कामहरू त धेरै नै बाँकी छ। तपाईँको नगरपालिकाले गर्नुपर्ने काम प्रमुखमा त यो जुन कोरिडोरको कामहरू छ नि, प्रमुख त मलाई त्यही लाग्छ। अरू वडाबाट गर्नुपर्ने कामहरू पनि अब धेरै छन् होइन। अब जस्तै बाटो बनाउनु पर्नेहरू पनि धेरै छन्, बिग्रेको बाटोहरू धेरै छन्, अथवा इँटा छपाईको काम चाहिने हालसाललाई चाहिँ त्यो उ गरेर सबै ठाउँमा ढुङ्गा छपाई भइरहेछ, त्यही अनुसार धेरै ठाउँमा पनि त्यो बाँकी छ होइन। अब प्लस अब यो 2072 सालको भूकम्पले क्षतिग्रस्त जुन चाहिँ सम्पदाहरू छन्, अहिले पनि धेरै जसो चाहिँ नै पुनर्निर्माणमा गर्न बाँकी छ। त्यही यिनीहरू नै जस्तो लाग्छ मलाई चाहिँ गर्नुपर्ने कामहरू। अब अन्य कामहरू नगरपालिकाले गरिरहेका छन् होइन, अब हामीले पनि देखिरहेका नै छौँ, उहाँहरूले सक्ने जति उहाँहरूले गर्नुपर्ने जति गरिरहेकै छन्। अब हामीले देख्ने भनेको पनि त्यही हो होइन। सम्पदा त प्रमुख हाम्रो भक्तपुरको एउटा आकर्षण नै भइहाल्यो होइन। अब बाहिरबाट आउनेहरू पर्यटकहरू भनौँ अथवा आन्तरिक पर्यटकहरू भनौँ, उनीहरू त अब खास हेर्न आउने सम्पदा नै हो। त्यसैमा चाहिँ नै अब जोड दिएर उनीहरूलाई राम्रो गर्यो भने चाहिँ मलाई चाहिँ त्यही राम्रो होला। मलाई चाहिँ तरकारी बजार खासमा सञ्चालन चाहिँ यो गरेको धेरै नै राम्रो हो। तपाईँको एक ठाउँमा सबै तरकारीहरू भयो भने मान्छेलाई कहीँ कतै जानु परेन प्रमुख त। अर्को तपाईँको यो तरकारी बजार सञ्चालन गर्नमा चाहिँ सुरुमा चाहिँ मलाई चाहिँ यहाँ चाहिँ यो जुन स्थलहरू उहाँहरूले बनाइदिनु भएको छ, केही सीमित मात्रामा चाहिँ नै उहाँहरूले रकम मात्रै लिएर सञ्चालनमा गर्न दियो भने पनि अब मान्छेहरू चाहिँ आएर चाहिँ अहिले चाहिँ यो सुरुमा त कसैले धेरै महँगो शुल्क तिर्न सकिँदैन, चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ। तर पनि सुरुमा चाहिँ नै अब अलिअलि मात्रै चाहिँ यसो शुल्क लिएर भनौँ न, अब एउटा भनौँ न 5000 पर्नुपर्ने ठाउँमा चाहिँ नै 1000 1200 अथवा चाहिँ 800 900 1000 मात्रै लिएर सञ्चालनमा गऱ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
म विजयराम मार्क। आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमाको लागि नगरपालिकाबाट जुन बजेट विनियोजन भएको छ त्यसमा म नगरवासी भएको हिसाबले केही सल्लाह सुझाव दिन चाहन्छु। जस्तै हाम्रो नगरपालिकाले बत्तीको लागि आवश्यक सबै व्यवस्था मिलाउँदा सँगसँगै बत्ती बिग्रेको ठाउँमा मर्मतको लागि गर्ने बजेट तर्जुमा यसमा गरिएको देखिएन। धेरै पार्टीहरूले भएको हाम्रो नगरमा पार्टीहरूभित्र पनि बत्तीको व्यवस्था राम्रोसँग गरिएन र नगरपालिकाले नगर हरियो बनाउनको निमित्त गमलाहरूको व्यवस्था गरेकोमा मौलिक गमलाहरू राखिएन, जुन सिमेन्टको भन्दा पनि मौलिक प्रजापति समाजले निर्माण गरेको गमलाहरू राख्दाखेरि उपयुक्त हुने थियो भने धेरै खाली स्थानहरूमा वृक्षारोपण विहीन भएको हुनाले त्यसलाई वृक्षारोपण गर्ने र सम्बद्ध क्षेत्रमा सीसी क्यामेराको पनि व्यवस्था गर्नुपर्ने, स्थानीय क्लबहरूलाई सञ्चालन गरेर आवश्यक सहयोग गरेर त्यसलाई पनि सक्रिय बनाउन सकिने योजनाहरू ल्याइएको देखिएन भने जात्राहरूको एउटा वार्षिक क्यालेन्डर बनेर त्यसलाई चाहिँ केही समय अगाडि नै प्रचार प्रसारमा जोड दियो भने स्थानीय व्यापार व्यवसाय राम्रो होला कि भन्ने लागेको छ। भन्दाखेरि वडाकामा रहेका युवाहरूलाई सक्रिय बनाउनको लागि वडामा विभिन्न प्रकारको समूहहरू बनाउँदा राम्रो, जसले चाहिँ वडासँग सम्बन्धित सूचनाहरू एक आपसलाई प्रवाह गर्न सकोस्, वडाका जात्राहरू र विभिन्न मठ मन्दिरहरूको डाटाहरू सङ्कलन गरेर प्रचार प्रसार गर्न सकोस्, समस्याहरू सङ्कलन गर्न सकोस्, अनुसन्धानका लागि विद्यार्थीहरूलाई प्रयोग गरेर अनुसन्धानको समूह एउटा बनाउन सकोस् र व्यापारिक समूहहरूलाई पनि सँगै राखेर उहाँहरूको पनि कुराहरू लिँदाखेरि राम्रो हुन्छ भने विभिन्न वडाहरूमा टोलहरूमा रहेका मठ मन्दिरहरूलाई समावेश गरेर उहाँहरूसँग सम्बन्धित महोत्सवहरू पनि सञ्चालन गर्दाखेरि अझ राम्रो होला भन्ने लागेको छ भने जुन रूपमा हरेक वडामा एउटा व्यायामशालाको व्यवस्था गरेको छ त्यही अनुसार हरेक वडामा एउटा पुस्तकालयको व्यवस्था गर्यो भने विद्यार्थीहरूलाई अहिले महँगो किताबहरू किन्न या अनुसन्धानको लागि अलि सहयोग होला भन्ने लागेको छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या ह्युङ्गसु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा असार 15 गते सोमबार बसेको 20औं नगरसभाको बैठकले आर्थिक विधेयक 2083 विनियोजन विधेयक सहित आर्थिक वर्ष 2083-84 का लागि भक्तपुर नगरपालिकाको बजेट सर्वसम्मतले पारित गरेको थियो। उपप्रमुख रजनी जोशीले असार 10 गते नगरपालिकाको लागि भक्तपुर नगरपालिकाको 2 अर्ब 55 करोडको बजेट प्रस्तुत गर्नुभएको थियो। सभा मार्फत नगर प्रमुख सुनिल प्रजापतिले आर्थिक वर्ष 2083-84 को बजेटमाथि भएको छलफलमा सक्रिय सहभागिता जनाई रचनात्मक सुझाव, जिज्ञासा तथा समर्थन मार्फत महत्वपूर्ण सहयोग पुर्याउनुभएका सम्पूर्ण सभासदहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्नुभयो। बजेटमाथिको छलफलमा उठेका जिज्ञासाको जवाफ दिँदै उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले आदर निकेतन न्यून शुल्कमा सञ्चालन गर्ने तयारी गरेको बताउनुभयो। राजस्व संकलनलाई थप प्रभावकारी बनाउन विशेष ध्यान दिनुपर्ने, जनताबाट प्राप्त गुनासा र सुझावलाई सम्बोधन गर्दै बजेट तर्जुमा गरिएको तथा संघ र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान क्रमशः घट्दै गइरहेको बताउनुभयो। नागरिकलाई कर सम्बन्धी सचेतना अभिवृद्धि गर्न आवश्यक रहेको र अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री वितरण कार्यक्रम अन्तर्गत झुल वितरण गरिएको समेत सभा समक्ष जानकारी गराउनुभयो। सभामा भक्तपुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को खरिद योजना, न्यायिक समितिको प्रतिवेदन र बेरुजु फर्च्यौट सम्बन्धी प्रस्ताव समेत पेश गरिएको थियो। सोही सभाबाट भक्तपुर नगरपालिकाको शैक्षिक ऋण दिने सम्बन्धमा बनेको निर्देशिका 2075मा तेस्रो संशोधन विधेयक 2083 समेत पारित भएको थियो। भक्तपुर नगरपालिका शैक्षिक ऋण दिने सम्बन्धमा बनेको निर्देशिका 2075 तेस्रो संशोधन विधेयक 2083 अनुसार भक्तपुर नगरपालिकाभित्र स्थायी बसोबास गर्ने जेहेन्दार तथा विपन्न विद्यार्थीलाई दिइने शैक्षिक ऋणको सीमा रु 5 लाखबाट बढाएर 7 लाख पुर्याउने र शैक्षिक ऋणको वार्षिक ब्याजदर 6%बाट घटाएर 4% कायम गर्ने व्यवस्था गरेको थियो। भक्तपुर नगरपालिका 9 नम्बर वडा कार्यालयको आयोजनामा वडावासी युवा विद्यार्थीहरूका लागि डिजिटल मार्केटिङ सम्बन्धी एक महिने तालिम असार 14 गते आइतबारदेखि सुरु भएको थियो। कार्यक्रममा सुनिल प्रजापतिले एक समारोहबीच तालिमको समुद्घाटन गर्नुभएको थियो। प्रमुख प्रजापतिले सूचना प्रविधिको विकासले संसार नै गाउँ जस्तो बनिरहेको अवस्थामा संसारभरिका युवाहरूसँग भक्तपुरका युवाहरूले अध्ययन, पेशा, खेलकुद लगायत सबै क्षेत्रमा प्रतिस्पर्धी बन्न सक्नुपर्नेमा जोड दिनुभयो। व्यक्तिगत स्वार्थपूर्तिका लागि नभई समाज र देशको हितको लागि सूचना प्रविधिको सदुपयोग गर्न निर्देशन दिँदै ऊर्जा उत्पादनको उद्देश्यले आणविक शक्तिको आविष्कार गरेका वैज्ञानिकहरू साम्राज्यवादी देशहरूले हिरोसिमा र नागासाकी ध्वस्त पार्न एटम बम खसाल्दा पश्चाताप व्यक्त गरेको बताउनुभयो। सामाजिक सञ्जाल र डिजिटल सूचना प्रविधिको उपयोग गर्दा आचार संहिताको पूर्ण रूपमा पालना गर्न समेत जोड दिनुभयो। सोही क्रममा वडा अध्यक्ष रविन्द्र ज्याकोले भक्तपुर नगरपालिकाले युवा लक्षित गतिविधिलाई निरन्तरता दिने क्रममा समयको माग र युवा पुस्ताको आकर्षण रहेको डिजिटल मार्केटिङको तालिम सञ्चालन गरेको समेत बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग वीरगञ्ज महानगरपालिकाका व्यवसायीहरूले असार 14 गते आइतबार भेटघाट गर्नुभयो। खोप कलेजको सभा कक्षमा भएको उक्त कार्यक्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाका विविध गतिविधि र कार्यक्रमहरूबारे सो टोलीलाई जानकारी गराउनुभयो। भक्तपुर नगर गुणस्तरीय शिक्षा प्राप्ति र स्वास्थ्य उपचारको गन्तव्यको रूपमा परिचित हुँदै आएको चर्चा गर्दै प्रमुख प्रजापतिले नगरपालिकाले दुईवटा इन्जिनियरिङ कलेज, एउटा स्नातक तह तहको पढाइ हुने कानून कलेज सहित 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरी सर्वसाधारण जनताले समेत अध्ययन गर्न सक्ने गरी कम शुल्कमा उच्च शिक्षा प्रदान गरिरहेको र देशभरिका 7500 भन्दा बढी विद्यार्थीहरू ख्वप कलेजमा अध्ययन गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले सञ्चालन गरिरहेको ख्वप अस्पतालमा दैनिक 1200 देखि 1300 जनाले स्वास्थ्य उपचार पाइरहेको र अस्पतालमा विशेषज्ञ सेवा उपलब्ध गराउँदै आएको समेत बताउनुभयो। दैनिक 20वटा भन्दा बढी साना ठूला विभिन्न रोगको शल्यक्रिया हुने गरेको समेत उहाँले जानकारी गराउनुभयो। ख्वप अस्पतालले आर्थिक वर्ष 2083-84 मा 16,000 सिलिन्डर अक्सिजन निशुल्क वितरण गरेको जानकारी गराउँदै प्रमुख प्रजापतिले नगरवासीले अक्सिजन, रगत र शव वाहन सेवा निशुल्क रूपमा पाइरहेको समेत बताउँदै प्रत्येक वडामा घर दैलो नर्सिङ सेवा विस्तार भइरहेको र असहाय तथा ज्येष्ठ नागरिकलाई घर घरमा गई उपचार गराउने व्यवस्था समेत नगरपालिकाले गर्दै आएको जानकारी गराउनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगर क्षेत्रभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई झुल वितरण कार्यक्रम असार 14 गते सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि तथा अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण सम्बन्धी अस्थायी समन्वय समितिका संयोजक उपप्रमुख रजनी जोशीले संविधानले प्रत्याभूत गरेका अधिकार अनुसार नगरभित्रका अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य तथा आवश्यकतालाई ध्यानमा राख्दै नगरपालिकाले अपाङ्गता सहायक सामग्री वितरण गर्दै आएको बताउनुभयो। केन्द्र तथा प्रदेश सरकारबाट प्राप्त बजेट घट्दै गए पनि नगरपालिकाले आफ्नै स्रोतबाट बजेट व्यवस्थापन गर्दै अपाङ्गता दिवसका अवसरमा विविध कार्यक्रम, खेलकुद, स्वास्थ्य शिविर तथा सर्वोत्तम पिठो वितरण जस्ता कार्यक्रम सञ्चालन गर्दै आएको समेत जानकारी गराउनुभयो। पछिल्लो समय अटिजमको समस्या बढ्दै गएको भन्दै यसतर्फ विशेष ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै समितिका सदस्य एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले वडाको सिफारिस तथा मागका आधारमा सहायक सामग्री वितरण गर्दै आएको चर्चा गर्नुभयो। त्यस्तै अतिथि डाक्टर रत्नसुन्दर लासिवाले वर्षायाममा डेंगू लगायत लामखुट्टेबाट सर्ने रोगको जोखिम बढ्ने भएकाले समयमै सचेत हुनुपर्नेमा बताउनुभयो। कार्यक्रममा अतिथि तथा अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण सम्बन्धी अस्थायी समन्वय समितिका सदस्य हिमालयश्वर लाल मूलले डेंगी रोगको जोखिम बढ्दै गएकाले घर आँगन वरपर पानी जम्न नदिन आग्रह गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले एक कार्यक्रमबीच शिक्षाविद बाबा सरको योगदानसँग सम्बन्धित पुस्तक the sole of teaching पुस्तक विमोचन गर्नुभएको थियो। विद्या विकास आवासीय माध्यमिक विद्यालयद्वारा आयोजना भएको बाबा सर विशेषाङ्क पुस्तक विमोचन गर्दै प्रमुख प्रजापतिले भक्तपुरमा अंग्रेजी शिक्षाको आवश्यकता महसुस भएको समयमा स्थापित विद्यालयहरूमध्ये विद्या विकास स्कुलले पनि भक्तपुरको शैक्षिक विकासमा उल्लेखनीय भूमिका खेलेको स्मरण गर्नुभयो। नगर प्रमुख प्रजापतिले अंग्रेजी शिक्षक बाबा सर अगाडि पुस्ताका आदर्श गुरु रहेको उल्लेख गर्दै राम्रो काम गर्ने व्यक्तिलाई समाजले सधैँ चिन्ने बताउनुभयो। यस्ता व्यक्तिका अनुभव र योगदानलाई पुस्तक मार्फत अभिलेखीकरण गर्न भावी पुस्ताका लागि मार्गनिर्देशक हुने समेत बताउनुभयो। बाबा सरले नेपाल भाषा सिक्ने प्रयास गर्नु प्रशंसनीय रहेको उल्लेख गर्दै भक्तपुरको शिक्षा विकासमा उहाँको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले अघि सार्नु भएको एक घर एक स्नातक अभियानलाई भक्तपुर नगरपालिकाले कलेज सञ्चालन मार्फत सार्थक बनाएको उल्लेख गर्दै नगरपालिकाले दक्ष जनशक्ति उत्पादनमा महत्वपूर्ण भूमिका खेलेको र भक्तपुरलाई देशकै शैक्षिक गन्तव्यका रूपमा स्थापित गर्न योगदान पुर्याइएको समेत बताउनु भएको थियो। भक्तपुर नगरपालिकाले शैक्षिक वर्ष 2083-84 का लागि सञ्चालन गरेको छात्रवृत्ति छनौट परीक्षामा सफल भएका विद्यार्थीहरूलाई छात्रवृत्ति सिफारिस पत्र वितरण कार्यक्रम असार 11 गते भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र उपप्रमुख रजनी जोशीले छात्रवृत्ति छनौट परीक्षा मार्फत छनौट भएका विद्यार्थीहरूलाई सिफारिस पत्र वितरण गर्नुका साथै छात्रवृत्ति कार्यक्रमको उद्देश्य, विद्यार्थीको जिम्मेवारी, अध्ययनमा अनुशासन तथा उपलब्ध अवसरहरूको प्रभावकारी उपयोगबारे जानकारी दिनुभयो। छात्रवृत्ति प्राप्त गर्न सफल विद्यार्थीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै प्रमुख प्रजापतिले भक्तपुरको शैक्षिक गुणस्तर अग्रज पुस्ताको त्याग, समर्पण र निरन्तर मेहनतको परिणाम भएको बताउनुभयो। छात्रवृत्ति कार्यक्रम जनताले तिरेको कर तथा अग्रजहरूको संघर्ष र मेहनतको प्रतिफल भएको उल्लेख गर्दै नगरपालिकाले वार्षिक 4 करोड रुपैयाँ भन्दा बढी रकम छात्रवृत्तिमा खर्च गर्दै आएको जानकारी गराउनुभयो। कक्षा 11मा विषय छनौट गर्ने समय नै उच्च शिक्षाको बलियो जग हाल्ने समय भएकाले विद्यार्थीहरूले आफ्नो रुचि, क्षमता र भविष्यको लक्ष्य अनुसार विषय छनौट गर्नुपर्नेमा जोड दिनुभयो। अभिभावकको चाहना पूरा गर्नका लागि मात्र नभई आफ्नो रुचि र उद्देश्य अनुसार अध्ययन गर्नुपर्ने बताउँदै सजिलो कामको मात्र खोजी नगरी चुनौतीहरू सामना गर्दै अगाडि बढ्न समेत आग्रह गर्नुभयो। प्रमुख प्रजापतिले परीक्षामा धेरै अङ्क ल्याउनु मात्र सफलताको मापन नभएको उल्लेख गर्दै आगामी दिनमा शिक्षाको गुणस्तर र सिकाइ उपलब्धिलाई अझ उत्कृष्ट बनाउन विद्यार्थीहरूले मेहनत गर्नुपर्ने बताउनुभयो। असल संगतले व्यक्तित्व निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने भएकाले खराब संगतबाट टाढा रही सकारात्मक सोच र व्यवहार भएका व्यक्तिहरूसँग सम्बन्ध विस्तार गर्न समेत सुझाव दिनुभयो। शिक्षित हुनु भनेको व्यक्तिगत उन्नतिमा मात्र सीमित नभई देश र समाजका लागि योगदान गर्न सक्षम हुनुभएको बताउँदै समाज परिवर्तन र राष्ट्र निर्माणको भावना लिएर अध्ययन गर्न विद्यार्थीहरूलाई प्रेरित गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले छात्रवृत्ति प्राप्त विद्यार्थीहरूलाई अध्ययनमा निरन्तर मेहनत गरी उत्कृष्ट नतिजा हासिल गर्न प्रेरित गर्दै विद्यार्थीहरूले पाठ्यपुस्तकमा मात्र सीमित नभई व्यवहारिक ज्ञान समेत हासिल गर्नुपर्नेमा जोड दिनुभयो। अभिमुखीकरण कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो, खोप माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मी प्रसाद कर्मचार्य, नगर शिक्षा शाखा प्रमुख साधुराम फुयाल नगरपालिकाले प्रत्येक वर्ष योग्य तथा जेहेन्दार विद्यार्थीलाई उच्च शिक्षा अध्ययनमा सहयोग पुर्याउने उद्देश्यले छात्रवृत्ति छनौट परीक्षा सञ्चालन गर्दै आएको बताउँदै छात्रवृत्ति केवल आर्थिक सहयोग मात्र नभई विद्यार्थीको क्षमता विकास, शैक्षिक उत्कृष्टता र जिम्मेवार नागरिक निर्माणको आधार भएको समेत उल्लेख गर्दै सो अवसरको सही सदुपयोग गर्न समेत विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। भक्तपुर नगरपालिकाले सञ्चालन गरेको सो छात्रवृत्ति छनौट परीक्षामा सहभागी 715 जना विद्यार्थीहरूमध्ये विज्ञानमा 36, व्यवस्थापन संकायमा 54, मानविकीमा 4 जना, शिक्षामा 7 र कानून संकायमा 4 जना गरी 105 जना विद्यार्थीहरू छात्रवृत्तिका लागि सफल भएका थिए।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 5 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्यगतिविधि तथा आगामी योजनाबारे भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी वडा नम्बर 5 भेलुखेलमा निर्माण भइरहेको पार्किङ क्षेत्रका बारेमा एक रिपोर्ट सुन्यौं। साथै वडाले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीको सुझाव आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वप पौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तोता संध्या ह्युङ्गजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।
झीगु जन्मभूमि नेपाःमिया प्राण खः। झीगु देय् झीगु जन्मभूमि नेपाःमिया प्राण खः। सुनां थ्वयात स्यंके ताःसा ज्यान बीत तयार द। सुनां थ्वयात स्यंके ताःसा ज्यान बीत तयार द। झीगु देय् झीगु जन्मभूमि नेपाःमिया प्राण खः। जात जातिया खात हया, जात जातिया खात हया, नेपाः देय्‌त ब्वति थया, नेपाः देय्‌त ब्वति थया, जात जातिया खात हया, थःथः ल्वाक थाना झीगु देय् स्यंकिन स्व। थःथः ल्वाक थाना झीगु देय् स्यंकिन स्व। परदेशिया च्यः जुया, परदेशिया च्यः जुया, नेपाः देय्‌या लाहि मिया, नेपाः देय्‌या लाहि मिया, परदेशिया च्यः जुया, झीगु देय्‌या नक्सा हे ह्वयेगु कुतः यात स्व। झीगु देय्‌या नक्सा हे ह्वयेगु कुतः यात स्व। भाषा जाति संस्कृति पासां, भाषा जाति संस्कृति पासां, फुक्कं झी नेपाःमि खः, फुक्कं झी नेपाःमि खः। भाषा जाति संस्कृति पासां, जात जातिया भेदभाव मरु, फुक्कं झी नेपाःमि खः। जात जातिया भेदभाव मरु, फुक्कं झी नेपाःमि खः। सुनां थ्वयात स्यंके ताःसा ज्यान बीत तयार द। सुनां थ्वयात स्यंके ताःसा ज्यान बीत तयार द। झीगु देय् झीगु जन्मभूमि नेपाःमिया प्राण खः।